नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा खास गरेर हकप्रद र आईपिओ जारी गर्न धितोपत्र बोर्ड पुगेका केही कम्पनीहरूको म नामावली प्रस्तुत गर्न चाहन्छु र अनि त्यसपछि अलिकति यो हकप्रद र आइपिओको विषयमा पनि अलिकति मेरो टिप्पणी पनि राख्नेछु म। अब यसमा अहिले जस्तो अब राइटबाटै जाउँ न, राइटबाट को राइट सेयर जारी गर्नको लागि हालसाल धितोपत्र बोर्डले अपडेट गरेको डाटा अनुसार Liberty Energy Company Limited 1 equal to 0.5, Varun Hydro Power Company Limited 1 equal to 1, NLG Insurance Company Limited 10 equal to 6.6, Joshi Hydro Power Development Company Limited 1 equal to 0.65, Khani Khola Hydro Power Company Limited 1 equal to 1, Prabhu Mahalakshmi Life Insurance Limited 1 equal to 0.17, Neko Insurance 1 equal to 0.25, Terhathum Power Company Limited 1 equal to 1। यी कम्पनीहरू चाहिँ अहिले प्रोसेसमा अन्डर प्रिलिमिनरी रिभ्यू भनेर सेक्युरिटी बोर्ड अफ नेपालले चाहिँ यो को रेगुलेसन डिपार्टमेन्टले यो अपडेट राखेको छ। त्यस्तै रिप्लाइड एन्ड अन्डर रिभ्यू भनेर चाहिँ यही राइट सेयर जारी गर्नेहरूमा चाहिँ Chhyangdi Hydro Power Limited 1 equal to 1, Life Insurance Corporation Nepal Limited 1 equal to 0.88, Himalaya Urja Vikas Company Limited 1 equal to 1, Aankhukhola Jalbidyut Company Limited 1 equal to 1.5, Nyadi Group Power Limited 1 equal to 1 भनेर यसले चाहिँ रिप्लाई एन्ड अन्डर रिभ्यू भनेर यी पाँचवटा कम्पनीलाई राखेको छ। अनि त्यसपछि यो हाइड्रो यो चाहिँ हकप्रद सेयरमा भयो। अनि त्यसपछि आठवटा कम्पनीलाई चाहिँ अन्डर प्रिलिमिनरी रिभ्यू भनेर राखेको छ भनेर यस्तो छ राइट सेयरको अवस्था। अब यसपछि यो राइट सेयरपछि अब आइपिओको अलिकति पनि नामहरू हेरौँ। अब यो Dish Media Network, Yamling Hydro Power Limited, Apex Hospitality Limited, SY Panel Nepal Limited, Orchid Holding Limited, Vikas Hydro Power Company Limited, Ridgeline Energy Limited, Laughing Buddha Power Nepal Limited, Hospital for Advance Medicine and Surgery Limited, HAMS Hospital भनेर छ, Shaurya Cement Industry, Annapurna Cable Car, Varun Investment Limited, Maruti Cements, Khani Khola Hydro Power Limited, Reliance Spinning Mills, Swastik Laghubitta Vittiya Sanstha Limited, Him River Power Limited, Pure Energy Limited, Lower Irkhuwa Hydro Power Limited। यिनीहरू यी कम्पनीहरू चाहिँ आइपिओ। अब रिप्लाई एन्ड अन्डर रिभ्यू भनेर चाहिँ एउटा Accord Pharmaceutical Limited, Trade Tower Limited, Sanima Hydro Power, यसले चाहिँ रिप्लाई एन्ड अन्डर रिभ्यू भनेर एकर्ड फार्मास्युटिकल, यसको डेट चाहिँ कहिले राख्यो यसले कमेन्ट्स 79 11 4। त्यसपछि Trade Tower Limited, Sanima Hydro Power, Kantipur Television Network, IME Limited, Bhujung Hydro Power Limited, Jagadamba Steel Limited, Solu Hydro Power Limited, Sanvi Energy Limited, Himstar Urja Company Limited, Richet Jalbidyut Company Limited, Hotel Forest Inn, Mabilung Energy Limited, Mabilung Energy Limited, Dharamkhola Hydro Power Limited, Beni Hydro Power Project Limited। यिनीहरू चाहिँ धितोपत्र बोर्डले अन्डर के भन्यो रिप्लाई एन्ड अन्डर रिभ्यू भनेर यिनीहरूको नाम राख्यो। यो पछिल्लो नामहरू जुन मैले उल्लेख गरेँ, अब यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ 16वटा दिएको छ। अनि त्यसपछि मैले जुन 19वटा रिड गरेँ, नाम रिड गरेँ, त्यसको चाहिँ अन्डर प्रिलिमिनरी रिभ्यू भनेर भनेको छ आइपिओ। यो आइपिओ र उसको चाहिँ लिस्ट यो भयो। अब त्यसपछि अलिकति राइट सेयर र आइपिओको मैले चाहिँ अलिकति टिप्पणी यहाँ राख्दाखेरि जस्तो अब हकप्रद सेयरहरूले चाहिँ जारी गर्ने बोनस सेयर जारी गर्ने गरेर अहिले वाणिज्य ब्याङ्कहरूको सेयरको सप्लाई यति धेरै भयो कि त्यो अहिले मूल्य क्र्यास हुनुको एउटा कारण यो सेयरको सङ्ख्या बढ्नु हो। त्यसकारण यो विगतमा जस्तो अब नेपालको बजारमा चाहिँ यो हकप्रद सेयर र बोनस सेयर जारी गर्ने, सेयरको सङ्ख्या बढाउने भनौँ, त्यो कम्पनीहरूले चाहिँ त्यो नीति परिवर्तन गर्न जरुरी छ र इन्भेस्टरहरू पनि यो जुन सेयरको सङ्ख्या बढाउँछन् कम्पनीहरूले, त्यस्ता कम्पनीहरूको पछि लागेर दौडिनु हुँदैन। जस्तो अब सेयरको सङ्ख्या त कम हो, तर अब युनिलिभर नेपाल लिमिटेड, बोटलर्स तराई भनौँ, कोका कोला कम्पनीहरूको र जसले चाहिँ यो राइट सेयर बोनस सेयर जारी गरेर सप्लाई बढाएका छैनन् ती कम्पनीहरूको सेयरको मूल्य हेर्नुहोस्। किनभने त्यो डिभिडेन्डमा क्यास मात्रै दिने कम्पनीहरूको सेयरको सङ्ख्या बढेको हुँदैन। यता डिमान्ड चाहिँ थोरै थोरै सेयर किन्दाखेरि पनि इन्भेस्टरहरूले किन्दाखेरि पनि तिनीहरूको डिमान्ड चाहिँ बढेको हुन्छ। त्यस कारण यो हकप्रद जारी गर्ने कम्पनीहरूको पछि लागेर, जस्तो अब विगतमा एक डेढ दशक अगाडि पनि, दुई दशक अगाडि पनि कस्तो थियो भने त्यो अब 1 बराबर 3, 1 बराबर 5 दिन्छ भन्ने बित्तिकै त्यसको मूल्य एकदमै बढ्ने। तर अब त्यसको परिणाम त अहिले त्यो धेरै सेयर सङ्ख्या जारी गर्ने कम्पनीहरूको सेयर मूल्य कहाँ पुग्यो भन्नेले बुझिसकेको हुनुपर्ने हो। अनि अर्को चाहिँ जुन अब त्यो भनेको सप्लाई बढाउने हो, जसले बोनस सेयर हकप्रद सेयर जारी गरेको गरे गर्छ। अब बोनस सेयर भनौँ न, नेपाल टेलिकम जस्तो संस्थाले बोनस सेयर दिन जरुरी थियो र त्यसको प्राइस अलिकति बढेको थियो नि, 600 रुपियाँ प्रिमियममा जारी गरेको नेपाल टेलिकमले, त्यसले बोनस सेयर जारी गर्न जरुरी नै थिएन। सेयरको सङ्ख्या नै यति धेरै छ कि नेपाल टेलिकमसँग त्यसले बोनस सेयर त जारी गर्नै हुँदैन होइन। त्यो भनेको अब त्यो बजारमा प्राइसलाई मेन्टेन गर्नु, सेयरको प्राइसलाई मेन्टेन नगर्ने, सप्लाई मात्रै बढाउने कम्पनीहरूले यो चाहिँ हकप्रद र बोनस सेयरमा जोड दिन्छन्। त्योतर्फ लाग्दाखेरि बजारमा डिमान्ड बढ्दैन, सप्लाई मात्रै बढ्छ र मूल्य बढेर कमाउन सकिँदैन। एउटा कुरो त्यो भयो। अब अहिले अर्को आइपिओमा चाहिँ के छ भने नेपालको सेयर बजारमा चाहिँ सप्लाई कन्ट्रोल छ अहिले आइपिओमा, र लिस्टिङ हुने बित्तिकै आइपिओका कम्पनीहरूको सेयर मूल्य बढ्छ। अब आइपिओको कम्पनीहरू कहिले कमाउने, कहिले नाफा दिने, त्यो तर्फ कसैले विचार गरेको छैन। अब हुँदा हुँदा त वैदेशिक रोजगारीमा जानेहरूलाई समेत आरक्षण गरिएको छ आइपिओमा। आइपिओमा आउने कम्पनीहरू कमाउँछन्, नाफा कमाउँछन्, चल्छन् भन्ने ग्यारेन्टी कसरी हुन्छ? त्यो त अन्तर्राष्ट्रिय बजारमा त के हुन्छ भने आइपिओ जारी गर्ने कम्पनीहरूमा त, नयाँ कम्पनीहरूमा त विश्वासै कम हुन्छ। जब बजारमा आउँछ उसले नाफा कमाउँछ अनि सबै इन्भेस्टरहरूले त्यो कम्पनीको म्यानेजमेन्ट बुझ्छन्, त्यो देख्छन्, अनि त्यसको पछि मात्रै त्यो इन्भेस्टरहरूले त्यो सेयर होल्ड गर्न थाल्छन्। अब नेपालको बजारमा सेयर जस्तो अब कन्ट्रोल छ भनौँ न, आइपिओ जारी गर्ने बित्तिकै त्यस्तो म्युचुअल फन्डलाई जारी भएको सेयर पनि बिक्री हुँदैन। अरू ददस किता एप्लाई गरेको हुनाले अब त्यो मान्छेहरू वैदेशिक रोजगारीमा भएकाहरूले अहिले तत्काल बिक्री गर्न आउँदैन र अरू पनि सेयर पर्नेहरूले बिक्री गर्न आउँदैन। त्यस कारण सप्लाई कन्ट्रोल भएको छ। सप्लाई कन्ट्रोल भएको कारणले लिस्टिङ हुने बित्तिकै अहिले प्राइस बढिरहेको छ। तर सधैँ यो अवस्था हुँदैन नयाँ कम्पनीहरूमा। अब सर्ट टर्म ट्रेडरहरूले त अहिले जुन बढिरहेको छ त्यही नै गर्छ, त्यो नगर भनेर अब अहिले वाणिज्य ब्याङ्कको सेयर घटिरहेको छ त्यो किन्नुपर्छ भन्दाखेरि धेरै इन्भेस्टरहरू रिसाउँछ। अब यो च्यानलमा मैले यो प्रस्तुत गरेको भिडियोको च्यानलहरूको कमेन्टले पनि देखिन्छ, जुन चाहिँ अब अन्डर भ्यालु भयो यस्तो सेयरहरू चाहिँ लङ टर्म इन्भेस्टरले किन्नुपर्छ भन्दाखेरि उनीहरू सुन्नै चाहँदैन थियो। त्यस्तै अहिले आइपिओ चाहिँ यो नयाँ कम्पनीहरूको यिनीहरूले कहिले कमाउँछ, कहिले नाफा दिन्छ, यस्तोमा चाहिँ बढी रिस्की हुन्छ भन्यो भने अहिले चाहिँ नेपालको बजारमा त्यो controls market share supply control गरिएको छ र अहिले लिस्टिङ हुने बित्तिकै प्राइस बढेको छ। त्यसकारण यो कुरा पनि इन्भेस्टरहरूले सुन्न चाहँदैन, तर भविष्यमा हुने चाहिँ यही नै हो। जस्तो अब हकप्रद र बोनस सेयर जारी गर्ने, बोनस सेयर कहिलेकाहीँ अलग कुरा भयो। अब केही अब संसारका ठुला कम्पनीहरू भनौँ कि एप्पलले कुनै राइट सेयर दिएर इन्भेस्टरसँग पैसा उठाएर त्यो संसारको 3 ट्रिलियन डलरको कम्पनी भएको हो र माइक्रोसफ्ट चाहिँ इन्भेस्टर्सलाई हकप्रद सेयर दिएर इन्भेस्टरसँग पटक पैसा उठाएर त्यो भएको हो र त्यसले त आइपिओमा 3 ट्रिलियन डलरको कम्पनी भएको होइन नि, न त निभिडिया नै हो। तिनीहरूले त के हो भने इन्भेस्टरलाई डिभिडेन्ड दिँदै आइरहेका छन् र बजारमा मूल्य बढेर ती कम्पनीहरूको सेयरको मूल्य चाहिँ ती कम्पनीहरू 3 ट्रिलियन डलरका भएका हुन्। त्यसकारण यो सप्लाई बढाउने कम्पनीहरू जस्तो स्प्लिट हुन्छ अन्तर्राष्ट्रिय बजारमा, तर पैसा लिए थप लिएर इन्भेस्टरसँग पैसा लिएर स्प्लिट हुने होइन त्यो। हाम्रोमा नेपाली बजारमा चाहिँ हकप्रद सेयर जारी गर्ने भन्ने एक लाख रुपियाँ लगेर लगानी गरेको छ। अब त्यो राइट सेयर किन्न जान अरू 4 लाख रुपियाँ जम्मा गर्नु पर्यो, 1 बराबर 4 दिने भनिदिन्छ होइन, अथवा 1 बराबर 1 दिने नै भनिदियो भने पनि त्यो अब त्यो उसले त्यो सेयर होल्ड गर्न चाहेको अवस्थाको भनौँ कि बेच्नुपर्ने हुन्छ कि घाटा खानुपर्ने हुन्छ, त्यो एक किसिमको प्रेसर।
पुँजी थप बढाउने भन्दाखेरि बाहिरका इन्भेस्टरहरूलाई, संस्थापक होस् कि पब्लिक होस्, तिनीहरूलाई चाहिँ एक किसिमको थप पुँजी जुटाउनु, त्यसबाट रिटर्न पाउनु, डिभिडेन्ड पाउनु, पुँजीगत लाभ पाउनु कताको कता, त्यो पुँजीको रिटर्न चाहिँ केही पनि छैन, अरू थप पुँजी लगेर हाल्नुपर्ने अवस्था, त्यस्तो अवस्था छ। अब यसलाई चाहिँ मैले धेरै होइन नेपालको सेयर बजारमा अब जुन यहाँ देखेको छु सप्लाईमा नियन्त्रण भएकोले अहिले आइपिओ लिस्टिङ हुने बित्तिकै मूल्य बढ्ने गरेको छ। तर जुन बेला अब यो चाहिँ सप्लाई कन्ट्रोल को नीतिहरू यो सधैँ त रहन सक्दैन, त्यस कारण जुन बेला यो सप्लाई कन्ट्रोलको नीतिहरू हट्छ त्यो बेला फेरि आइपिओको नयाँ कम्पनीहरूको अवस्था चाहिँ बजार अलिकति विकसित हुने औजारहरू त्यसमा ल्याउने बित्तिकै चाहिँ नयाँ कम्पनीहरूको सेयरमा चाहिँ अहिले जस्तो आकर्षण नहुने र लिस्टेड जुन चाहिँ टेस्टेड कम्पनी हुन्, बजारमा लिस्टेड कम्पनी भनेका टेस्टेड कम्पनी हुन्, तिनीहरू चाहिँ कस्तो छ, तिनीहरूको म्यानेजमेन्ट कस्तो छ, तिनीहरूले कति कमाउँछ, बिसौँ वर्षदेखि देखिरहेको हेरिरहेको नै लङ टर्म इन्भेस्टरहरूले त्यस्तै कम्पनीहरू नै मन पराउँछन्। अब अहिले नयाँ इन्भेस्टरहरूले भनौँ 63 लाख पुग्यो भनिएको छ इन्भेस्टरहरू। अब 63 लाख आइपिओ भर्ने हिसाबका इन्भेस्टरहरू 63 लाख पुगेका हुन्, नत्र त बजारमा डिमान्ड पनि त्यही रूपमा बढ्नु पर्थ्यो। सेकेन्डरी मार्केटमा त त्यसरी इन्भेस्टरहरू बढेका नबढेको त अहिले बजारको अवस्थाले पनि देखाउँछ। त्यही कारण अब आइपिओमा अहिले आकर्षण छ। बिस्तारै त्यो आइपिओ भन्नेहरू सबै नआए पनि केही इन्भेस्टरहरू, अधिकांश इन्भेस्टरहरू चाहिँ सेकेन्डरी मार्केटमा आउँछन् नै ढिला चाँडो। त्यसले चाहिँ बजारलाई चाहिँ एक किसिमको नयाँ इन्भेस्टरहरू ल्याएको छ। त्यो हिसाबले चाहिँ आइपिओ अब 10 कितेले पनि नयाँ इन्भेस्टरहरूलाई बजारमा बिस्तारै ल्याउँछ। अनि अब वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि अब अहिले आरक्षण भनेर तिनीहरूलाई चाहिँ बजारमा बिस्तारै बजारमा नै आकर्षित गर्छ। त्यो एउटा पोजिटिभ पक्ष हो भने अर्को वैदेशिक रोजगारीमा जानेहरूलाई चाहिँ एउटा नयाँ कम्पनीहरूको आइपिओ चाहिँ आरक्षण गर्नु चाहिँ त्यो अलि उच्च जोखिम हो। उनीहरूलाई चाहिँ बरु म्युचुअल फन्डहरूमा चाहिँ ट्याक्स छुट दिने अथवा अरू भ्यालु कम्पनी, राम्रो कम्पनीहरू जुन रिटर्न हरेक वर्ष डिभिडेन्ड दिइरहेको छ त्यस्तो कम्पनीहरूको सेयरमा चाहिँ उनीहरूले किन्यो भने विदेशी बसेर किन्न दिने र उनीहरूलाई केही सहुलियत दिने गर्दाखेरि चाहिँ उनीहरूको लगानी चाहिँ आइपिओमा भन्दा अरूमा सुरक्षित हुन्छ। हस्, मैले आज यो केही हकप्रद र आइपिओको विवरणसहित मेरो एउटा कमेन्ट पनि राखेँ, जुन अन्तर्राष्ट्रिय बजारको अलिकति प्रचलनको कुराहरू पनि राखेँ। तपाईँहरू थप जान्न चाहनुहुन्छ भने म आइपिओ र हकप्रदको छुट्टा छुट्टै भिडियो पनि बनाउन सक्छु। तपाईँहरूको यो रेस्पोन्स यसमा चाहिँ अब कति कमेन्ट, कति तपाईँहरूको चासो देखिन्छ त्यही अनुसार म आउने दिनहरूमा यी भिडियोहरू बनाउने छु। हस्, म नारायण सापकोटा यो हकप्रद आइपिओ जारी गर्ने प्रक्रियामा धितोपत्रबाट पुगेका कम्पनीको लिस्ट र यो छोटो टिप्पणीसँगै बिदा चाहन्छु। हस्, नमस्ते।